नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज इटहरी बजारमा भएको एपेक्स हस्पिटलको पछाडिपट्टि भएको अनामनगरमा भएको घर जुन बिक्रीमा आएको छ, एकदमै सस्तोमा आएको छ। भिडियोलाई अन्तिमसम्म हेर्न तपाईँलाई म सबै डिटेल्सहरू देखाएर इटहरी चोकदेखि यहाँसम्म डाइरेक्सन देखाइदिनेछु। भिडियो लाइक गरेर च्यानल सब्सक्राइब गर्नु होला। हेर्नुहोस् भिडियो, हेर्नुहोस् योदेखिको अनामनगर हो। अनामनगरबाट 100 मिटर उत्तरतर्फ भएको 20 फिटको बाटोमा टच भएको नम्बरी जग्गा भएको घर जुन बिक्रीमा आएको छ। इटहरी बस पार्कको पनि नजिकै छ र हाइवे महेन्द्र राजमार्ग पनि नजिकै। अगाडि महेन्द्र राजमार्ग हो। महेन्द्र राजमार्गबाट 100 मिटर डिस्टेन्समा र एपेक्स हस्पिटलको पछाडिपट्टि भएको यो देखेको ब्लू कलरको घर जुन बिक्रीमा आएको छ, चलेको रेटभन्दा धेरै सस्तोमा, एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म इटहरी चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। घरधनीलाई नै भेटेर सबै कुरा बुझेर आफैले दाम डिल गरेर लिन सक्नुहुन्छ। कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस् यो देखियो घर 3 तलाको घर छ, माथि ट्रस लगाएको छ। हेर्नुहोस् 2 तला ढलान र माथि ट्रस लगाएको घर, 9वटा कोठा भएको घर छ। बजारमा भएको अनामनगर, अगाडिदेखिको अनामनगर हो। अनामनगरबाट 100 मिटर उत्तरतर्फ बस पार्क, इटहरी बस पार्कको पनि नजिकै पर्छ। महेन्द्र राजमार्गबाट मात्र 100 मिटर डिस्टेन्समा छ। हेर्नुहोस् यो व्यक्तिको घर, तपाईँले कसैलाई सोधिराख्नै पर्दैन। म तपाईँलाई इटहरी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु कसरी आउने। हेर्नुहोस् यो देखेको इटहरी एपेक्स हस्पिटल हो, अगाडि एमा सोरुमको नजिकै भएको। हेर्नुहोस् यो हाइवे महेन्द्र राजमार्ग, अहिले एसियन हाइवे धमाधम बन्दैछ। म तपाईँलाई माथिबाट त्यो बाटो पनि देखाइदिनेछु। हेर्नुहोस् इटहरी बजारमा घर खोजिराख्नु भएको छ सस्तोमा, तल भाडा लगाउन मिल्ने, माथि आफू बस्न मिल्ने खालको घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस् पार्किङको लागि पनि सुविधा छ, पार्किङको लागि लेभल स्पेस छ, गार्डनको लागि पनि स्पेस छ। हेर्नुहोस् देख्नुभयो, पछाडि त्यो पल्लो टोयलेट बाथरुम त्यो पनि पर्छ। 2 तला ढलान गरेर माथि ट्रस लगाउनु भएको छ। हेर्नुहोस् यो त्यो टोयलेट बाथरुम हो, त्यो पल्लो घर चाहिँ देख्नुभयो। तपाईँलाई म सबै कोठाहरू देखाइदिनेछु र डाइरेक्ट घरजनलाई नै भेटेर आफैले डिल गरिदिन सक्नुहुन्छ। हेर्नुहोस् अगाडि यहाँ पार्किङ बनाउन मिल्छ, तपाईँले यसलाई मेन्टेनेन्स गरेर पार्किङ बनाउनु भने यो स्कुटी राखेको यहाँसम्म सिमाना पर्छ। तल 3वटा कोठा छन् र माथि दुईवटा दुईवटा कोठा गरेर 7वटा कोठा भएको घर छ। इटहरी बजारको नजिकै अनामनगरबाट 100 मिटर उत्तरतर्फ भएको इटहरी एपेक्स हस्पिटल पछाडिपट्टि भएको घर छ। हेर्नुहोस् तल तपाईँले सबै भाडा लगाउन सक्नुहुन्छ र माथि आफू बस्न सक्नुहुन्छ। हेर्नुहोस् तल 3वटा कोठा तपाईँले भाडा लगाएर माथि आफू बस्न सक्नुहुन्छ। तल माथि देखाइदिनेछु। अब भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित अहिले 1,72,000 सब्सक्राइब पुगेको च्यानलमा तपाईँले च्यानल सब्सक्राइब गर्नुभएछ भने च्यानल सब्सक्राइब गर्नुहोला। दिनको एउटा घर गरी एभरेजमा बिक्री भइरहेको छ। हेर्नुहोस् यो अगाडि दिएको महेन्द्र राजमार्ग हो। हेर्नुहोस् महेन्द्र राजमार्ग 100 मिटर मात्रै छ। यो देखेको एपेक्स हस्पिटल, एपेक्स हस्पिटलको पछाडिपट्टि भएको यो घर जुन बिक्रीमा आएको छ। तपाईँलाई म माथिको कोठाहरू पनि देखाइदिनेछु। माथि चाहिँ उहाँहरू आफै बस्नुभएको छ। देख्नुभयो ठुल्ठुलो कोठाहरू छ। इटहरी बजारको नजिकै, बस पार्क पनि नजिकै पर्छ, स्कुल कलेजहरू सबै थोक नजिकै छ। यहाँबाट तपाईँ कुनै पनि ठाउँमा हिँड्दै जान सक्नुहुन्छ, तपाईँले सिटी लिइराख्नु पर्दैन। अर्को कोठा पनि छ। सेकेन्ड फ्लोरमा दुईवटा कोठा छन् र टप फ्लोरमा पनि दुईवटा कोठा छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। ठुल्ठुलो कोठाहरू छ। टोटल 7वटा कोठा छन् यो घरमा। 3 तलाको घर हो। तलतिरपट्टि छुट्टै टोयलेट बाथरुम छ। देख्नुभयो इटहरी बजारको नजिकै चलेको रेटभन्दा सस्तोमा घर जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो घर हेर्नुहोला। म तपाईँलाई यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस् महेन्द्र राजमार्ग पनि नजिकै छ, कलङ्की चोक पनि नजिकै छ, इटहरी बस पार्क पनि नजिकै छ, सबैतिरको सेन्टर पर्छ यहाँनिर। तपाईँ सबैतिर हिँड्दै जान सक्नुहुन्छ, बस पार्क पनि हिँड्दै जान सक्नुहुन्छ, चोक पनि हिँड्दै जान सक्नुहुन्छ, बजार कुनै पनि ठाउँमा तपाईँ यहाँबाट हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस् तपाईँलाई माथि देखाउन गइरहेको छु। तपाईँको पनि घर घरी खेतमा भिडियो बनाउनु छ भने भिडियोको लागि कल गर्नु होला। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस् अगाडि महेन्द्र राजमार्ग एसियन आयो धमाधम बन्दैछ। हेर्नुहोस् यता कलङ्की चोक छ नजिकै, यता यो देखेको एमआर सोरुम, यो एपेक्स हस्पिटलको पछाडिपट्टि भएको यो देखेको घर।
तपाईँलाई म सबै कोठाहरू देखाइरहेको छु। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर छ, डाइरेक्ट घरधनीलाई नै कल गर्नुलाई। हेर्नुहोस्, यो देखेको किचन हो, ठुलो छ किचन, किचन डाइनिङ टालीहरू लगाएर एकदमै राम्रो गर्नुभएको, बनाउनु भएको छ। माथि चाहिँ ट्रस लगाउनु भएको छ, माथिल्लो तलामा चाहिँ थर्ड फ्लोरमा चाहिँ दुईवटा तला चाहिँ ढलान छ। हेर्नुहोस्, यो कोठा पनि ठुलो छ, देख्नुभयो। टोटल 7वटा कोठा छन्। तलको 3वटा कोठा भाडा लगाएर माथि दुईवटा फ्लोरमा आफू बस्न सक्नुहुन्छ, उहाँहरू आफै बसिराख्नु भएको छ। हेर्नुहोस्, हाइवेको नजिकै, बजारको नजिकै भएको सबै कुराको सुविधा भयो। स्कुल, कलेज, बजार, चोक, हस्पिटल, बस पार्क सबै थोक नजिकै छ। अब तपाईँलाई म इटहरी चोकदेखि नै यहाँसम्म डाइरेक्सन देखाइदिन्छु। हेर्नुहोस्, इटहरी चोक हामीले विराटनगरतर्फ आइरहेको छौँ। तपाईँ काँक्रेतर्फ आउँदैछ, धरानतर्फ आउँदैछ, कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पश्चिमतर्फ सिधै अगाडि जानु भने एपेक्स हस्पिटल देखिहाल्नुहुन्छ। हामी एपेक्स हस्पिटल बस नगएर इटहरी बस पार्कतिर छिर्ने बाटो हेर्नुहोस्, यहाँबाट यो बिपी चोक जाने बाटो हो। यो बाटो लगभग 500 मिटर गएपछि अनामनगर आउँछ। अनामनगरबाट उत्तरतर्फ भएको घर छ। हेर्नुहोस्, यो अनामनगर हो, उत्तरपट्टि घर छ, यता दक्षिणपट्टि बस पार्क जान्छ, अगाडि कलङ्की चोक छ। त कलङ्की चोक अथवा बस पार्कबाट कुनै पनि ठाउँबाट अनामनगर भनेर आउनुभयो भने अनामनगरबाट 100 मिटर उत्तरतर्फ आउनुभयो भने त्यो देखेको ब्लू कलरको घर हो। सुनसरी इटहरी 6 नम्बर अनामनगर भनेर आउन सक्नुहुन्छ। अनामनगरबाट उत्तरपट्टि हेर्नुभयो भने यो ब्लू कलरको घर देखिहाल्नुहुन्छ। 20 फिटको बाटो छ, पश्चिम मोडा भएको 27 फिट मुख छ र 54 फिट लम्बाइ भएको 8 धुर नम्बरे जग्गा भनेको 3 तलाको घर, 7वटा कोठा भएको घर छ। सबै डिटेल्सहरू देखाइदिन्छु, यहाँसम्मको लोकेसन दिएको छु। चलेको रेटभन्दा धेरै सस्तो भन्नुभएको छ। जग्गा घरधनीले यहाँको जग्गाको रेट अहिले 8 लाख रुपियाँ धुरले चलेको छ भन्नुहुन्छ। यो घर जग्गा सबैलाई 1 करोड 5 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। तपाईँले जग्गा, नक्सा, पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर आफैले डिल गरेर वडा गाडो गरेर बैना गरेर अनि पास गरेर लिनु होला। कसैलाई कमिसन दिनु पर्दैन। Thank you, like गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। Thank you.